यो भा
यहाँ दिन त म बनाउँछु।
यो
जान्नुहुन्न
आमा पकाउनु।
कुरा लाउँछु फेरि। ल कोठामा थुनिदिन्छ अरे, न टोयलेट नथुनि त टोयलेटमा लगेर।
के कितले। ल है साथीहरू, आजको हाम्रो ढेँडो मस्काई यस्तो भयो।
यो त अब फेरि भेडोबाट फाँडो भयो अरे त।
आमा मलाई नि मासु दिनु। मलाई आयो यहाँ आन्टीले।
तिमीले खाऊ भन्दा नखाने।
पठाएको मासु। ल गाइज, हाम्रो घरमा चाहिँ आज ढेँडो पाक्दैछ। म फेरि घरमा ढेँडो पाक्यो भने एकदमै खुसी हुन्छु। घर ढेँडो पाक्दा खुसी हुने म मात्र हुम्ला कि यिनी पनि हुन्?
यो डाउरो। ए
यता चाहिँ ढेँडो पकाउने मान्छे चाहिँ उहाँ हो।
त्यो उसका के भन्छन् अरे ढुटुको त्यसलाई यस्तो अडाउँछ नि।
के
ए थाहा।
घापे, के घापे बहादुर विश्वकर्मा।
ए अँ जुले भएको के हो यो बाबा?
यो फेरि को मान्छेको नाम होइन, मान्छे घापे के घापे
मैले चाहिँ ढिँडो बनाउनु लागेको साथीहरू।
अङ्कल फेरि भापे।
भापे। ल हामी चाहिँ यहाँ ढेँडो पकाउँदैछौँ। यिनले ढेँडो पकाउँदा चाहिँ मस्किन चाहिँ मस्काउने भन्छ, के भन्छ, मस्किने हो कि मस्काउने?
ल अङ्कल आउनु कि त्यहाँबाट मस्काउने।
के अरे के?
मस्काउने क्या,
ए मस्काउने हो। यिनलाई बरु तिम्रो ढेँडो खान ढेँडो अथवा मैले पहिला सानोमा होइन ढेँडो कस्तो मजाले खान्थेँ नि, आज ढेँडो खान बिर्सिने यिनले।
मस्काउने होइन।
ल है, मैले राखेको
ए हेर्नुहोस् है, म तपाईँलाई आज ढेँडो कसरी बनाउँछौँ भन्ने कुरा त सिकाउँछु है, तर कसरी आउनु त फेरि ढेँडो कसरी बनाउनु सिकाउनु त किन पर्ने, तपाईँलाई सब थाहा छ। र पनि हेर्नुहोस् है, घापे छैन मम्मी? घापे कहाँ हो ल आज? कहाँ घापे आज?
लुक्नु मलाई थाहा।
गिलो भयो क्या, अझ राख्नु ढिँडो।
हजुर हाल त पुरै टाइट गर्नुपर्छ कान्छी।
ल है, म त सक्दिनँ टाइम बनाउनु त।
कसडीमा पकायो हुन्थ्यो नि, त कसरी हाल त्यसलाई?
कहाँ कसरी हालौँ त, कस्तो कुराहरू रहेछ।
अब हाल्नु हुन्न।
अँ
हुन्न त।
यो घापीमा अड्किने यो ल यस्तो के अड्किन्छ? उति मुता जाने ए उता भित्र अर्को उता गर त, उ गर त, उता चसाउनु उता भित्ता उसलाई क्या ऐनालाई अघि यो उसलाई चुलोलाई ए बा
यहाँ दिन त म बनाउँछु।
यो
जान्नुहुन्न।
आमा पकाउनु।
कुरा लाउँछु फेरि। ल कोठामा थुनिदिन्छ अरे, न टोयलेट नथुनि त टोयलेटमा लगेर।
ए ढेँडो त भएन।
काल पाचिस
पानीमा त
उसले फेरि ऊ त पाउडरै पाउडर छ, ऊ कुनै काप्छ।
पाउडर भन्नुहुन्छ कि ढेरो भन्नुहुन्छ तपाईँलाई?
यो के रहेछ, यो नजिक आयो भने त भर्खर बनाउनु राम्रोसँग दिने कराएको कराएको छ। यति पानी हाल्दा त भएन कि?
रोशन त्यो पानी हाल।
काँचो पानी लाजा मरो अलिक मिठो हुन्न र।
धेरै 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 बुको भयो त के अन्त?
तेरिका
खेतले तिमी जाने यार।
यो अङ्कललाई अङ्कलले कसो गर्नु रहेछ?
यता त्यो यता त
ल ल।
पानी नआएको भयो अहिले मम्मीले माम छ
राख राख
नरा भएको मिठो हुन्न। ल साथी त
खै
खानेको तपाईँले खाने होइन, अब जे जस्तो बनाउने हामीले खान्छ
त्यो त पिठे पनि के मिठो हुन्छ त अनि क्या।
होइन। अब यहाँ भयो त फेरि उता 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 साइडबाट लगाऊ।
आगो उता हटाउन त्यो बनाउनु।
ओ अङ्कलको खुट्टो पोलो।
तपाईँले खाने त के काँचो पिठो खान्छ फेरि पिठो पहिले हालिदिनु पो भर्खर।
दिदीले हाल्न लगाइदिएर
कस्तो छ त पिठो। आज न भात न ढेँडो होला नि।
धेरै यो पानी धेरै भयो क्या
पानी धेरै भयो।
होइन र? एकै थोरै भयो।
के
यो त ऊ सातो भुटे यस्तो भयो त।
पानी तपाईँ हालिदिन्छु।
पानी हालौँ कि के हुन्न।
हाम्रो आमा साथी बनाउने होइन र।
तातो पानी छैन मम्मी? तातो पानी छैन भित्र है?
यो मैले अनुशासन गर्ने तेरो अङ्कललाई मैले अनुशासन गराउने अब।
आमा तपाईँले साथी खानु
हुँदो भयो भयो क्या अब ती झोला
अनुशासन गरौँ आमा। यो
भयो भयो, त्यो उस गर्न मस गर्न नसकेर क्या।
यति पानी हालिदिन्छु है। ओए रोशनी
तँलाई आउलाइदेखि क्या खुट्टामा नि मेरो पोल्छ यार।
कसरी पकाएर
जानु तपाईँ भित्र जानु, तपाईँ टुक्रुको हेरेर बस्नु यार, जानु भित्र जानु।
हेर्ने
छोड्दे ढङ्गसँग छैन ठुलो बस्छ
अङ्कल,
यति पानी राख्नु दिनु के हुन्न,
बुझ्नु भयो।
अरे भयो भयो क्या, धेरै जान्नु भयो यार, राम्ररी मात्र धेरै भयो यार। उता तपाईँ मात्र बुझ्नु त
मुन्तिर जानु मम्मी।
ढेँडो
अहिले पानी हालेर खानु ल। अब
कमेन्ट मात्र गर्ने गर्नुहुन्छ र नि यहाँ, जसरी पनि ढेँडो पकाएर खाने जो हो के त्यहाँ
यो अङ्कलले आजसम्म खाना बनाउनु थिएन, आज मात्रै खाना बनाउन।
त्यो मस्काउन नसकेर हो क्या त्यो पानी त ठिकै छ।
ढेँडो टाँसियो क्या यहाँ।
आँखाले पोलो क्या हो, खतरा मस्काउनुहुन्छ है तपाईँले त।
अहिले पुरै गयो भने तपाईँले केही चिज भएन नि।
यति भएपछि त बास भइहाल्यो नि, उतातिर मात्रै पिठो भयो,
यस्तो भएको कि यतापट्टि पिठो भयो यहाँ, किन यस्तो भयो?
पानी थोरै भएर हो कि।
आन्टीले खानु गऱ्यो त्यो भएर।
लास्ट ढेँडो राम्रो होला भनेर खाने, फेरि रातभरि टोइलेटको बास। दिपुको लगाएको कपडा र ढेँडो म्याच गरेछ।
एउटै छ त,
यति पानी हाल्न दिए भए हुन्थ्यो क्या तपाईँले।
तातो पानी हाल्यो भएको क्या यो त।
त्यही भएर आज ढिलो खाने भने ढेँडोको कपडा लाउन जा।
मलाई फेरि अरू केही पिर लागेन, भाँडोको पिर लाग्यो। मान्ने त मैले भाँडा पिर लाग्यो मलाई। यति पानी हालौँ कि चिसो भने केही हुन्न।
पानी फेरि थुप धेरै चाहिँ
उहाँ हो के कितले। ल है साथीहरू, आजको हाम्रो ढेँडो मस्काई यस्तो भयो। ए
यस्तो हाल्यो यति रे, यो त अब फेरि भेडोबाट फाँडो भयो अरे त।
मस्काउनुको मजा नि, कति रातो पिठो छ है।
ए भा यो त बिहे पनि गयो, ढेँडो ओह्राल्दाखेरि फोहोरै पऱ्यो यार।
भोलि हेरी
यसले फेरि फेरि सुरु अब यति पिठो हाल्नुपर्छ।
अब हाल्ने अब त्यसैलाई मस्काउनु
ए पुता
मैले पुत्ताएर ढेँडो मस्नु नसकेर पुत्ताउँछ नि त।
अङ्कल
आबाल तर अब बल्ल सुरु हुन्छ।
असलीको मजा भन्नु
ढेँडो डढो क्या
भयो कि अब त।
अलिकति खान्छ खान्छ क्या कस्तो बनाउनु
त।
ल है लास्टसम्म कस्तो हुने।
तपाईँ आएर को को आएर यसो भयो उसो भन्नुहुन्छ यार।
तातो पानी हाल्नु।
चिसो पानी हाल्नु हाम्रो उसले चाहिँ
रुस कसरी बसेर हेरेँ यहाँ।
यता पल्टिन ला हो, त्यो भएर हेरी
ढेँडो, यही ढेँडो नमिठो हुन्छ, यही ढेँडोलाई पकाउन काम गर्न रोप्न गाह्रो, यही ढेँडोलाई पकाउन गाह्रो। ल भयो यो ढेँडो
ल
अलि साह्रो भइरहेको न त ठिक छ।
रोशनीले खाना खोजिदेखि खुवाइदिनु,
मिठो भयो क्या
मेरो जुठा खाने त,
बसा के
खान्थिनँ नि ढेँडो के भएर।
मेरो जुठा नखानेको।
उही यो अङ्कललाई मासु खानु,
ठुलो
मासुसँग ढेँडो खान मजा आउँछ, त्यही भएर अलिक
मासु मगाएको भन्नु थुरिनु अब
आमा झोल झोल ल्याउनु त, आमा झोल झोल ल्याउनु त, झोल झोल
पुरा मिठो भयो। झोल दिनु रे।
आमा दिनु न आमा मलाई नि मासु दिनु
मेरो त
ल यहाँ आन्टीले
तिमीले खाऊ भन्दा नखाने।
पाठाको मासु
पाठो मासु होइन बाख्रा मासु।
तिमीले आमा खाने हो मासु पाठाको
यो अङ्कललाई खाने मन लाग्यो क्या अर्को भाग पनि।
कस्तो बुझ्छिन् के यिनले। अब मान्छे कस्तरी सुते आनन्द। ए झोला त सुकेको थियो कि मैले भर्खर धोएर भर्खर भन्दा अस्ति धोएको 3 दिनको दिन सुक्यो कि यो झोला।
राम्रो देख्यो धोएपछि। हेलो, ओ हेलो, के भयो? उठ्नु, तपाईँ लाज लाग्नु त्यसोमा सुत्न।
उठेर सुतेको त।
उठेर सुतेका हुन्छ होइन बारेका होइन, यो सब झुट हो, झुट।
ए यति बिहान उठ्ला।
होइन रिसाएर
चिया दिन्छौ?
दिन्न, मैले केही खान दिन्न आजसम्म, मैले केही खान देखिनँ।
अनि चिया नदिने किन उठौँ म?
फेरि
म चिया खाइदिन्छु आज।
खाइदिन्न, अझै खाइदिन्न, खाइदिन्न। Good morning.
अलि भएन टाइम। Good morning.
चिया लिएर आऊ के मैले? उठ्न त चिया के तपाईँको टाउकामाथि छ।
नउठ्नु हुन्छ, सुत्नु दिएन, आमा बल्ल सुतेको त आनन्द हुन्छ।
कस्तो हो र?
के काम छ मेरो?
घाँस काट्न जाने हो क्या आज, मन सन्चो छैन। यहाँ कोदो ठटाउँदै हिँड्नु यहीँ फोहोर।
भैँसी फुकाइदेऊ है तिमीले, भैँसी फुकाइदेऊ, आनन्दले आफ्नो इच्छा रोजी रोजी खान्छ।
घाँस काट्न धो भएर साथीहरू, कसैले यस्तो भन्छ, भर्खर बाँधेको भैँसी फुकाइदेऊ, रोजी रोजी घाँस खान्छ अरे। तपाईँहरूको गाउँघरतिर साथीहरू कतिको जाडो बढ्यो? हाम्रो घरतिर चाहिँ लास्टै जाडो बढेर यसरी आँसु छोड्दै सुत्दै गरेछ।
रुनु मन लाग्यो।
रुनु मन लाग्छ बिहान बिहानै उठेर यस्तो स्याड हुने कुरा नगर्नु न त। उठ्नु कि मम्मीले जुनेली मकै भुट्नु भयो, दुध हालेको ट्या अरे मैले ट्या पकाउनु भयो, ट्या पकाउनु हो कि ट्या।
चिया बनाऊ के चिया, म यहीँ बसेर खाने।
एउटा उसले भन्थ्यो के अरे, मेरी बुढीले चियापत्ती हाल्छ, चिनी हाल्छ, दुध हाल्छ, अनि टी चाहिँ ए चिया बन्दै बन्दैन टी बन्छ। त्यस्तै। उठ्नु कि तपाईँले उठाउनुको गाह्रो हुन्छ र? मेरो रिस फेरि देखाउन पर्ला फेरि। कता अय्या उठ्नुहोस् बुढा चिया खानलाई। हाँस्ने मात्रै होइन उठ्नु।
दुधले ताने ताने हुन्छ।
दुधहरूले तानिँदै
झोडाक्क झोडाक्क।
झनन नगर। खै अन्त मेरो हात कस्तो देखिन्छ तपाईँको बरु यिनी चाउरी परेन, केटीका जस्तो हात छन् तपाईँका। यति राम्रो हात देखेका हेर मेरो हात। काम गर्ने अन्य यसरी चिनिन्छ साथीहरू। ल उठ्नु है छिटो चिया खाने म त। Bye bye.
Good night, good night.
अरे उठ्नु गयो हो स्याबास। म कपडा मैले अस्ति धोएको कपडा आज उठाएर लिएर आएँ पारी गएर।
ल बल्ल आउनुतिर।
अब घाम लाग्दैन नि त, त्यही भएर
ल ल्याउ चिया हो त, उठ्यो त।
ढाँटेको पनि के